My God! Wow!
Hello guys, welcome back to my mini vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा अपेक्षा गर्दछु। आजको भ्लग सुरु गरौँ। कलेजदेखि हतार हतार गर्दै, एकदम गर्मी छ नि त, त्यसैले हतार हतार गर्दै म रुममा आइसकेँ। आए लगत्तै गिलासमा चिसो पानी मैले फिल्टरदेखि सारेर त्यो पानी मैले पिउन थालेँ, जसले गर्दा शरीरलाई चिसो महसुस हुनेछ। मैले चाहिँ नुहाइधुवाइ गर्नु पनि थियो, अनि पछि नास्ता पनि ल्याउनु थियो। त्यसै लगत्तै म निस्किहालेँ, लिएर म भाँडा धुन पनि गइहालेँ, किनकि नुहाउनुभन्दा पहिला, कपडा धुनुभन्दा पहिला बाटा त चाहियो। त्यही भएर बाटामा भाँडा भएर मैले भाँडा धोएर आइसकेको छु। आए लगत्तै मैले आफूसँग भएका कपडाहरू झ्याप झ्याप गर्दै बाटामा मैले राखिसकेको छु, किनकि नुहाउन जानु छ मलाई। सबै सामान प्याक गरेर नुहाउनको लागि पनि म बाहिरतिर निस्किसकेँ। नुहाए लगत्तै छिटो छिटो गरेर म नुहाएर आइसकेको छु। आए लगत्तै अब मेरो चाहिँ धेरै कामहरू छ, किनकि नास्ता ल्याएको छ, नास्ता खानुपर्ने छ। त्यही भएर पहिला चाहिँ नास्ता बनाउनुतिर लागेँ म। ग्यास बालेँ, पानी लगाएँ। पानी लगाएपछि अनि करेन्ट चाउचाउ भनेको चाउचाउ चाहिँ लाली परेछ। करेन्ट त पिरो त पिरो, तर अर्को रेडवाला परेछ। त्यही भएर अलिकति नरमाइलो भयो। मजाले बनाएँ। बनाइसकेपछि त्यहाँ नुन हालेँ, अनि त्यहाँ भएको अनि त्यो अचार हालेँ। अचार हालेपछि हातले बिस्तारै मोलेँ। मोले लगत्तै अनि तपाईँहरू हेर्नुहोस् कस्तो भएको छ, कमेन्ट गर्नुहोला। रेडी भए लगत्तै बिस्तारै म खाँदैछु। तपाईँहरूलाई पनि खान मन छ भने आउनुहोला। अनि खाए लगत्तै मलाई घरदेखि पठाउनु भएको अमिलो थियो। अमिलो मैले छिटो छिटो गर्दै अमिलोको बोक्राहरू निकालेँ। निकाले लगत्तै त्यसलाई बिस्तारै थालीमा काटेँ। काटेपछि मसँग गाउँदेखि पठाउनु भएको मह थियो। मह अनि नुन अनि हल्का तेल हालेर मोलेर खाएँ। खाएपछि एकदम मिठो भएको थियो। अनि त्यसै लगत्तै म लागेँ उपचार गर्न। खुट्टामा फङ्गल इन्फेक्सनको समस्या देखिएर म रुमदेखि मेडिकलतर्फ भनौँ अथवा फार्मेसीतर्फ निस्किसकेको छु। म फार्मेसी अगाडि पनि पुगिसकेको छु। फार्मेसी कता छ भनेर हेर्दै हुनुहुन्छ भने यो लोकेसन रहेको छ। यहाँ नजिकै फार्मेसी छ। अनि छिटो छिटो गर्दै डक्टरलाई देखाएपछि फङ्गल इन्फेक्सनको एक हप्ताको औषधि दिनुभयो। अनि म लागेँ कस्मेटिकतर्फ। त्यहाँ नङकट किनेँ एउटा, नङकट मसँग थिएन। अनि फेरि त्यसको लगत्तै अगाडि तरकारी पसलमा गएँ। अनि त्यहाँ आफूलाई चाहिने धेरै तरकारीहरू पनि मैले किनिसकेको छु। तरकारी किने लगत्तै म रुममा पुगिसकेको छु। आजको भ्लग जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अर्को मिनी भ्लगमा भेट्नेछौँ। Bye bye, take care.